धेरै वर्ष पहिले सृष्टिकर्ता ब्रह्माजीले संसारको सृष्टि गरिसकेपछि मानवको पनि सृष्टि गरे। मानवकै सृष्टि गर्ने क्रममा ब्रह्माजीले अहिल्या नाम गरेकी कन्याको पनि सृजना गरे। अहिल्या परम सुन्दरी थिइन्। रूप र यौवनका कारण अहिल्या पुरै ब्रह्माण्डमा चर्चित थिइन्। यो देखेर स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि आफ्नो सृष्टिमाथि छक्क परेका थिए। अहिल्याको सुन्दर रूप र यौवन देखेर देवताहरू समेत मोहित भएका थिए। अहिल्याको सौन्दर्यको बयान चारैतिर फैलिँदै गयो। अहिल्याको अनुपम सौन्दर्यको अवलोकन गर्न देव, दानव र मानव लालायित हुन थाले। यस्तो अवस्थाको सृजना भएपछि सृष्टिकर्ता ब्रह्माजीलाई आफ्नी पुत्री समानकी अहिल्यालाई पुरुषहरूको कुदृष्टिबाट बचाउनु पर्ने अवस्था आयो। अहिल्याको विवाह गौतम ऋषिसँग भएमा उनलाई कसैले पनि कुदृष्टिले हेर्न सक्दैनन् भन्ने विचार उनले गरे। त्यसैले उनले गौतम ऋषिलाई बोलाई अहिल्यासँग विवाह बन्धनमा बाँधिन प्रस्ताव गरे। परमपिता ब्रह्माजीको प्रस्तावलाई नकार्न सक्ने कुरै भएन। प्रस्ताव स्वीकार भयो। गौतम ऋषि र अहिल्या बीच विवाह सम्पन्न भयो। गौतम ऋषिको आश्रम प्राकृतिक रूपले अत्यन्त मनमोहक दृश्यले भरिएको थियो। त्यस स्थानको एउटा कुटीमा गौतम ऋषि र ऋषि पत्नी अहिल्या सुखपूर्वक रहन थाले। प्रकृतिले सजिएको आश्रमको वातावरणमा अहिल्या र गौतम ऋषि सुखपूर्वक जीवन बिताइरहेका थिए। ऋषि बिहान सबेरै उठ्ने, नित्य कर्म गर्ने र नजिकैको जलाशयमा गएर नित्य स्नान गर्ने गर्दथे। स्नानबाट फर्केपछि पूजा आराधनातर्फ लाग्दथे। ऋषि पत्नी अहिल्या पनि सबेरै उठेर आफ्ना पतिको लागि पूजा सामग्रीको बन्दोबस्तमा लाग्ने गर्दथिन्। अहिल्याको विवाह भए पनि उनको सौन्दर्य कम भएको थिएन। उनको रूप र यौवन आकर्षक नै थियो। उनको सौन्दर्यबाट स्वयं देवताका राजा इन्द्र समेत निकै प्रभावित भएका थिए। अहिल्याको सौन्दर्यबाट उनी अनियन्त्रित बने। अहिल्या जस्ती परम सुन्दरी नारीलाई भोग गर्ने लालसाले इन्द्रको मनमा नराम्रोसँग डेरा जमाएको थियो। देवताका राजा इन्द्र जसरी भए पनि अहिल्यासँग आफ्नो कामेच्छा पूर्ति गर्न चाहन्थे। एक रात इन्द्रले चन्द्रदेवलाई सूर्य जस्तै चम्केर बस्न आग्रह गरे। चन्द्रदेवले चम्किएर बस्दा बिहान भएको आभास मिल्यो। अहिल्या र गौतम ऋषि झल्यास बिउजिए। आज छिट्टै रात बितेको जस्तो भयो, बिहान भइसकेछ भन्दै गौतम ऋषि श्रीमती अहिल्यासँग धोती मागेर स्नान गर्न गए। त्यही मौका छोपेर देवराज इन्द्र गौतम ऋषिको भेष बदलेर आए। त्यति बेलासम्म चन्द्रदेव यथास्थानमा गई बसिसकेका थिए। स्नान गर्न गएका आफ्ना स्वामी छिट्टै फर्केको देखेर अहिल्याले स्नान नै नगरी किन छिट्टै फर्कनु भएको भनी प्रश्न गरिन्। अहिल्याको प्रश्नको उत्तर दिँदै ऋषि भेषधारी इन्द्रले अहिले रात छ, बाटो अँध्यारो छ, त्यसैले फर्किए। गौतम ऋषिको भेषमा आएका इन्द्र अनेक तरहका कुरा गरी अहिल्यालाई फकाउन थाले। भेषधारी इन्द्रले आफूलाई कामेच्छा भएको कुरा अहिल्यालाई भने, तर अहिल्याले यौनका लागि उपयुक्त समय नभएको बताइन्। अहिल्या संसर्गका लागि तयार थिइनन्, तर भेषधारी इन्द्रले त्यही कामका लागि आफूहरू सबेरै बिउजिएको भन्दै फकाउन थाले। भेषधारी इन्द्रको अगाडि उनको केही जोड चलेन। अन्तमा बाध्य भएर अहिल्या संसर्गका लागि तयार भइन्। भेषधारी इन्द्र र अहिल्या दुवै यौन सम्पर्कमा मस्त थिए। गौतम ऋषिको भेषधारी इन्द्रले आफ्नो हृदयमा रहेको कामेच्छा पूरा गरे।
अहिल्यासँग आनन्दपूर्वक यौन कार्यमा सक्रिय भए, भोग गरे। दुवैजना सम्भोगमा लीन थिए, कुनै होस थिएन। त्यसै बेला स्नान गर्न गएका गौतम ऋषि आफ्नो कमण्डलु बिर्सिएकाले आश्रम फर्के। उनले ढोका ढकढक्याए तर ढोका खोलिएन। त्यसपछि किन ढोका खोलिएन भनेर कुटीको सानो प्वालबाट उनले भित्र अनर्थको दृश्य देखे। नमस्कार सम्पूर्णलाई हाम्रो क्याफे अगासे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ झैँ आज पनि तपाईहरु समक्ष एउटा नयाँ सन्दर्भ लिएर आएका छौँ। यो सन्दर्भ पनि अक्षरमार्गबाट प्रकाशित किताब पनौतीका केही जात्रापर्वहरूबाट साभार गरेका छौँ, जसका लेखक हुनुहुन्छ पनौती नगरभित्रकै लोकप्रिय व्यक्ति, जसले पनौतीका बारेमा थुप्रै लेखहरू लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सुर्यप्रसाद लकोजुज्यू। यदि तपाईहरूलाई हाम्रो कथाहरू मन परेको छ भने कृपया लाइक, कमेन्ट र हाम्रो च्यानल क्याफे अगाछेलाई सब्स्क्राइब गरी साथ दिनुहोला। साथै हामीले यो सन्दर्भलाई दुई भागमा बाँडेका छौँ। सुनौ आजको सन्दर्भ मकर मेला। ज्येष्ठ मासे पौर्णमास्या स्नान कृत्वा तु संगमे इन्द्रेश्वर च द्रक्ष्यन्ति तेक्ष स्वर्गो न संशय। पनौतीलाई धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसको ज्वलन्त उदाहरण माथि उल्लेखित नेपाल महात्म्यको अंशले प्रष्ट पार्दछ। इन्द्रको तपोभूमि, शचीको प्यारो भूमि र अहिल्याको मुक्तिभूमि पनौती उत्तरको प्रयाग पनि हो। यस्तो पावन भूमिमा प्रत्येक 12 वर्षको एकपल्ट माघ महिनाभरि मकर मेला लाग्दछ। माघ महिना बिस्तारै जाडो कम हुँदै गर्मी चढ्ने महिना हो। माघ महिना लाग्ने बित्तिकै सूर्य धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दछ। यसरी सूर्य मकर राशिमा प्रवेश गरेको माघ महिनाको पहिलो दिनदेखि अन्तिम दिनसम्म 12 वर्षको एकपल्ट पनौतीमा मकर मेला लाग्ने गर्दछ। यही मेलालाई पनौतीको 12 वर्षे मकर मेला भन्ने गरिन्छ। मकर मेला लाग्ने माघ महिनाको महिमा पनि ठुलो छ। माघको पहिलो दिनदेखि नै पृथ्वीको गोलार्धमा सूर्य उत्तरतर्फ ढल्कने गर्दछ। सूर्य उत्तरायण भएपछि न्यानोपनमा वृद्धि भई पुसको कठ्याङ्ग्रिँदो जाडो क्रमशः कम हुँदै जान्छ। यसै महिनादेखि दिनहरू पनि लामो हुँदै जाने गर्दछ। यो महिना स्वास्थ्यका दृष्टिले उपयुक्त महिनाको रूपमा मानिन्छ। धार्मिक दृष्टिले यसको ठूलो महत्त्व रहेको छ। पनौतीको त्रिवेणी घाटलाई उत्तर प्रयाग, शचीतीर्थ, पावनधाम, मोक्षभूमि मान्ने श्रद्धालुहरूको संख्या असंख्य छन्। यस स्थलमा पाइला मात्र टेक्दा पनि मोक्ष पाइने जनविश्वास अझै घटेको छैन। पनौतीको त्रिवेणी घाट मन्दिरै मन्दिरले भरिएको छ। यहाँ 14औं शताब्दीमा निर्मित 9 ग्रह सहितको सूर्य, 13औं शताब्दीको शिवको मूर्ति, 14औं शताब्दीकै लक्ष्मी र गरुडसँगको विष्णुको मूर्ति आदि प्राचीन मूर्तिहरूका कारण पनि त्रिवेणी घाटको गरिमा बढेको छ। यसको अलावा यहाँ वंशगोपाल मन्दिर, ब्रह्मायणी मन्दिर, बद्रीनारायणको मन्दिर, केदारनारायणको मन्दिर, राम, सीता र हनुमान मन्दिर, मुक्तेश्वर मन्दिर, पञ्चमुखी महादेव मन्दिर, महादेव माधव नारायण मन्दिर, शीतलामाईको मन्दिर, सङ्कष्ट नारायणको मन्दिर, धनञ्जय बासुकी नाग धर्म स्तम्भ लगायत केही वर्ष पहिले मात्र स्थापित रामकृष्ण, लक्ष्मी र सरस्वतीको संयुक्त मन्दिर, विश्वरूप मन्दिर रहेको कारण त्रिवेणी घाटलाई देवताहरूको वासस्थान मानेर भक्तजनहरू यहाँ आई तीर्थाटन गर्ने गर्दछन्। यस्तो धार्मिक दृष्टिले अत्यन्तै पवित्र तीर्थस्थल त्रिवेणीमा मनाइने यो 12 वर्ष मकर मेला सम्पूर्ण हिन्दूहरूका लागि महत्त्वपूर्ण मेला हो। पनौतीमा मनाइने 12 वर्ष मकर मेलाप्रति हिन्दू धर्मावलम्बीहरूको ठूलो धार्मिक आस्था र विश्वास रहेको छ। त्यही धार्मिक आस्थाका कारण हरेक 12 वर्षको एकपल्ट मकर मेला लाग्दा लाखौंको संख्यामा यहाँ मेला भर्न भक्तजनहरू आउने गर्दछन्। मकर मेला लाग्दा देशका कुना काप्चाबाट मात्र नभई छिमेकी मुलुक भारतबाट समेत उल्लेख्य संख्यामा मेला भर्न आउने गर्दछन्। यसरी स्वदेश तथा विदेशबाट मानिसहरूको ठूलो संख्या यहाँ आई मेला भर्ने गर्दछन्। मकर मेला लागेको समयमा यहाँ आई त्रिवेणी सङ्गम स्थल पद्मावती, लीलावती र रुद्रावतीमा नुहाई देवी देवताको पूजा गरेमा सम्पूर्ण पापबाट मुक्ति मिल्दछ भन्ने धार्मिक विश्वास रहेको छ। यही विश्वासका कारण त्रिवेणी सङ्गम स्थलमा मकर मेला अवधिभर स्नान गर्ने भक्तहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। असंख्य देवी देवताका मन्दिरहरूले भरिएको त्रिवेणी क्षेत्र वास्तवमै एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। देवताका राजा इन्द्र, शची, विरूपाक्ष जस्ता देवताहरूले समेत यस सङ्गम स्थलमा आई मोक्ष प्राप्त गरेका थिए भन्ने जनश्रुति रहेको छ। पनौतीमा 12 वर्षको एकपल्ट मकर मेला लाग्दा मेला भर्न आएका श्रद्धालुहरू त्रिवेणी सङ्गम स्थलमा श्रद्धापूर्वक स्नान गरी त्रिवेणी क्षेत्रमा रहेको देवी देवताहरूको दर्शन गर्दछन्। त्रिवेणी सङ्गम स्थलमा वास गर्ने बासुकी नागलाई जल चढाउने गरिन्छ। गोरखनाथ डाँडाको काखमा त्रिवेणी किनारमा अवस्थित ब्रह्मायणी देवीको मन्दिरलाई काभ्रे जिल्लाका शक्तिपीठहरू मध्येको एक मानिएको छ। यस मन्दिरभित्र रहेको खाल्डोमा मकर मेला प्रारम्भ भएपछि जल आइरहन्छ। जल आउने क्रम मकर मेला अवधिभर रहन्छ। भक्तजनहरूको श्रद्धापूर्वक ब्रह्मायणीको दर्शन गरी जल ग्रहण गर्दछन्। 12 वर्ष मकर मेलामा मात्र निस्कने यो जलको प्रतापले ठूलो पुण्य कमाइने जनविश्वास रहेको छ। पनौतीको त्रिवेणी घाटसँगै गोरखनाथको डाँडा रहेको छ। यस डाँडालाई कुञ्जगिरी पर्वत दलिनचोक डाँडा पनि भन्ने गरिन्छ। आजको यो हाम्रो पनौतीको 12 वर्षे मकर मेलाको कथा र वाचन तपाईहरू सम्पूर्णले सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो आजको सन्दर्भ भाग 1 र अर्को हप्ता हामी भाग 2 लिएर तपाईहरू समक्ष आउने नै छौँ र तपाईहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। यदि तपाईहरूले हाम्रो च्यानल क्याफे अगाछेलाई सब्स्क्राइब गर्नु भएको छैन भने र हाम्रो यो वाचनलाई सम्पूर्ण नेपालीहरूमाझ सेयर गरी साथ दिनुहोला। हामी यही आशा गरी आजको लागि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।